नमस्ते साथीहरू, यदि तपाईँ कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवा प्रयोग गर्दै हुनुहुन्छ भने एड फेभरेट एकाउन्ट भनेको के हो, यसलाई कसरी प्रयोग गर्ने र यसका फाइदाहरूको बारेमा यस भिडियो मार्फत बुझाउने छु। त्यसैले साथीहरू, यस भिडियोको अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, साथै नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोला। अब लागौँ आजको विषयतर्फ। यसको लागि मैले राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको मोबाइल ब्याङ्किङ एपलाई प्रयोग गर्दैछु। यही प्रक्रिया तपाईले अन्य कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङमा प्रयोग गर्न सक्नुहुनेछ। सबभन्दा पहिले राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ एप खोलौँ। तपाईले यस्तो इन्टरफेस देख्नुहुनेछ। अब बायाँतर्फ रहेको तीनवटा लाइनमा क्लिक गर्नुहोस्। अब यस्तो इन्टरफेस देखिनेछ। अब फेभरेट एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस देखिनेछ। तपाईले कसको खाता फेभरेट एकाउन्टमा एड गर्न चाहनुहुन्छ त्यो पहिले यकिन गर्नुहोस्। यकिन गरे पश्चात एकाउन्ट नम्बरको ठाउँमा ब्याङ्कमा रहेको खाता नम्बर लेख्नुहोस्। एकाउन्ट नेमको ठाउँमा खातावालाको नाम लेख्नुहोस्। ब्याङ्क नेमको ठाउँमा निजको सही ब्याङ्कको नाम यसरी छान्नुहोस् र अन्तमा सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि फेभरेट एकाउन्ट एडेड सक्सेसफुलीको जानकारी प्राप्त गर्नुहुनेछ। अब डनमा क्लिक गर्नुहोस्। त्यसपछि लिङ्क्ड एकाउन्टको विवरण देख्नुहुनेछ। अब सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसरी हामीले कसैको खाता फेभरेट एकाउन्टमा लिङ्क गरेका छौँ भने निजको खातामा अनलाइन पैसा पठाउनमा निकै सरल र भरपर्दो हुन्छ, जहाँ कि हामीलाई खाता नम्बर बारम्बार लेखिराख्नु पर्ने बाध्यता रहँदैन। अब यसैको उदाहरणको लागि लिङ्क्ड एकाउन्टमा पैसा पठाउने प्रक्रिया पनि हेरौँ। यसको लागि सेन्ड मनीमा क्लिक गर्नुहोस्। त्यसपछि फन्ड ट्रान्सफर छनौट गर्नुहोस्। अब एमाउन्टको ठाउँमा पठाउन लागेको रकम लेखौँ। एकाउन्ट नम्बरको ठाउँमा यस आइकनमा क्लिक गर्नुहोस् र लिङ्क्ड एकाउन्ट छनौट गर्नुहोस्। त्यसपछि बाँकी डिटेल्स आफै भरिनेछ। अब रिमार्क्समा आवश्यक कुरा लेख्नुहोस्। त्यसपछि सबमिटमा क्लिक गर्नुहोस्। अब यस्तो इन्टरफेस देखिनेछ। सम्पूर्ण विवरणहरू ठिक भए पश्चात कन्फर्ममा क्लिक गर्नुहोस्। त्यसपछि सही ट्रान्जेक्सन पिन राख्नुहोस् र ओकेमा क्लिक गर्नुहोस्। यसरी स्क्रिनमा देखाए अनुसारको ट्रान्जेक्सन सक्सेस भएको जानकारी प्राप्त गर्नुहुनेछ। त्यसपछि डनमा क्लिक गर्नुहोस्। हस् त साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद छ। यो भिडियो तपाईलाई यदि इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोला। यस सम्बन्धमा कुनै प्रश्न भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। फेरि पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईहरूमाझ चाँडै नै ल्याउनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।